हजुर, स्वागत छ हजुरलाई। आफ्नो परिचय दिनुहोस् न।
धन्यवाद। म नरेन्द्र बस्नेत दिनेश, मेरो जन्मथलो उदयपुरको अहिले चौधरीगढी नगरपालिका वडा नम्बर 6 मा पर्छ। म 2005 देखि चाहिँ जापानको ओसाकामा म सुरुमा विद्यार्थी भिसामा गएको थिएँ। त्यहाँदेखि चाहिँ आफ्नो पढाइ 3 वर्षको पढाइ करियरलाई बिट मार्दै अहिले चाहिँ काम गर्दै र फुर्सदको समय चाहिँ नेपालीहरूकै सङ्घ संस्थाहरू, विशेषतः म 2006 देखि चाहिँ गैर आवासीय नेपाली सङ्घ जापानसँग आबद्ध रहेर जानेको बुझेको सकेको कम्युनिटीलाई पनि के गर्दै आइरहेको छु।
एनआरएनए जापानसँग आबद्ध हुनुभएको छ, त्यसको बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो गैर आवासीय नेपाली सङ्घ जापान चाहिँ एउटा गैर आवासीय नेपाली सङ्घ नै स्थापना भइसकिसकेपछि त्यसपछि हरेक देशमा चाहिँ आफ्नो विदेशमा रहेको नेपालीहरूलाई एकीकृत गर्ने क्रममा चाहिँ गैर आवासीय नेपाली सङ्घ जापान पनि 2003 मा स्थापना भयो। त्यसपछि म चाहिँ ओसाकामा बस्ने भएको हुनाले चाहिँ जापानको चाहिँ विभिन्न क्षेत्रमा पनि यसको चाहिँ उहरू विस्तार गर्ने क्रममा चाहिँ त्यहाँको क्षेत्रीय समिति हामीले चाहिँ एनआरएन कान्साई भन्छौँ, गैर आवासीय नेपाली सङ्घ जापान कान्साई क्षेत्रीय समिति भन्छौँ। त्यो चाहिँ हामीले 2006 को नोभेम्बरमा स्थापना गऱ्यौँ र त्यहाँदेखि नै म चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा निरन्तर सक्रिय रहँदै आएको छु।
विद्यार्थी जीवनमा नै जापान प्रवेश गरे भन्नुभयो, अलिकति विद्यार्थी जीवनदेखि अहिलेसम्मको अवस्था विदेशमा बिताउँदा चाहिँ कस्तो खालको अनुभव गर्नुभएको छ?
अब यसमा तिता र मिठा दुवै अब सम्मिश्रण अनुभवहरू त पक्कै नै छँदै नै छन्। अब 2005 मा जाँदाखेरिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब धेरै नै परिवर्तनहरू आइसकेको छ। त्यतिखेरको समयमा चाहिँ सामान्य हामीले एउटा पार्ट टाइम काम गर्न पनि अत्यन्त गाह्रो अवस्था थियो, पाउनलाई नै गाह्रो अवस्था थियो र विदेशीहरूलाई भनिसकेपछि अलिकति पत्याउन पनि गाह्रो अवस्था थियो, ल्याङ्ग्वेज स्किल चाहिँ सर्टेन लेभल हुँदै गर्दाखेरि पनि। तर अहिलेको अवस्थामा भने अब केही राम्रा र नराम्रा पक्षहरू हुँदै गर्दाखेरि पनि अहिले चाहिँ कामको चाहिँ धेरै सहजता भएको मैले आफूले पनि महसुस गरेको छु। किनभने नयाँ विद्यार्थी भाइ बहिनीहरू जाँदै गर्दा चाहिँ ढिलो चाँडो चाहिँ उहाँहरूले चाहिँ 10-15 दिनमै कसैले गएको भोलिपल्टैबाट भए पनि त्यहाँको रुल्सहरू मेन्टेन गरेर क्राइटेरियाभित्र चाहिँ काम चाहिँ गरी पाइरहेकै अवस्था छ। र डिपेन्डेन्टमा पनि पछिल्लो समय धेरै जानुभएको हुनाले चाहिँ अधिकांश ल्याङ्ग्वेज स्किल नभएकोहरू पनि हुनुहुन्छ र त्यस्तो खालको लेभलको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि अहिले चाहिँ सहज रूपमा काम पाउने अवस्था चाहिँ छ।
दोहोरो भूमिका निभाइरहनु भएको छ विदेशी र नेपालीको, कस्तो लाग्छ?
अब यसमा पनि अलिकति सुखद र दुःखद क्षण दुवै छ। एउटा सुखद क्षण कुन अर्थमा छ भने परदेशमा रहेर पनि आफ्नो परिवार सँगसँगै प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै हिसाबले धेरै किसिमको सहयोगहरू गर्न सकिराखिएको छ। धेरै ठाउँमा योगदान जानी नजानी अथवा सकि नसकी गरिएको छ, एउटा सकारात्मक सोच राखेर भने। दुःखद पक्ष अर्को के छ भने परिवारहरू आफ्नो यहाँ छोडेर चाहिँ परिवारसँगको बिछोड। अब पहिलेको समय हेरेर अहिले हेर्दा त हामी दिनै पछि अब मेसेन्जरमा अब भाइबर लगायतका विभिन्न माध्यमबाट चाहिँ कम्युनिकेट त गर्न सक्छौँ, तर पनि त्यो हुँदै गर्दाखेरि पनि प्रत्यक्ष रूपमा आफ्नो बुढाबुढी भएको बुवा मुवासँग छुट्टिँदाखेरिको होइन, छोराछोरीहरू मेरो चाहिँ फ्यामिली स्कुलिङ मैले यहीँ गराइरहेको हुनाले त्यहाँबाट अलिकति सर्टेन लेभलको आफूले दिन सक्ने गाइडेन्स चाहिँ डिरेक्टली दिन नसकिरहेको कन्डिसनमा चाहिँ त्यहाँ चाहिँ अलिकति दुःख फिल चाहिँ हुन्छ।
खल्लो। अब आफ्नो मातृभूमि नेपालको लागि चाहिँ के गर्न चाहना राख्नु भएको छ?
चाहना त सबैको आफ्नो किसिमको भइ नै हाल्छ। अब मैले आफैले चाहिँ के गरिरहेको छु भन्ने विषयमा चाहिँ हाम्रो एउटा टिम छ। म आफू पनि पहिले एजुकेसनल फिल्डको मान्छे भएको हुनाले चाहिँ हामीले अहिले यो भक्तपुरको ताथली भन्ने ठाउँमा चाहिँ अस्ति फागुनबाट चाहिँ पञ्चावती होम भनेर यो चाहिँ एउटा retirement payment old age home हो। नेपालमा पनि अब म जस्तै विदेशमा बस्ने धेरै नेपालीहरू हुनुहुन्छ र त्यति मात्रै नभएर यहीँको पनि जीवनशैली यति धेरै व्यस्त छ कि आफूले चाहेर पनि आफ्नो बुढाबुढी बुवा आमालाई चाहिँ समय दिन नसकिरहेको अवस्थामा चाहिँ र त्यो खालको र परिवारबाट टाढा भएर जो हुनुहुन्छ र यहाँ चाहिँ बुवा मुवाहरू हुनुहुन्छ, त्यस्तो खालकोहरूलाई चाहिँ अलिकति राम्रो 24 our nursing care लगायत चाहिँ सम्पूर्ण फेसिलिटिजहरू चाहिँ उपलब्ध हुने गरी चाहिँ हामीले चाहिँ एउटा retirement payment retirement old age होमको चाहिँ अस्ति फागुनमा स्थापना गरेर चाहिँ अहिले यो सञ्चालनमा ल्याएको छौँ।
तपाईँलाई फेरि म जापानतिरै लिएर जान लागेँ। विदेशमा चाहिँ नेपालीहरूको गैर आवासीय संस्थाहरू जुन हुन्छ त्यसले चाहिँ कतिको महत्त्व दिन्छ?
हजुर, यसको महत्त्व त एकदमै छ, तर
होइन, त्यसले चाहिँ अब तपाईँ हामी एउटा साधारण व्यक्तिहरूलाई चाहिँ त्यो संस्थाले विदेशमा रहँदाको अवस्थामा चाहिँ कतिको महत्त्व दिन्छ?
अब यसलाई मैले अलिकति सुरुवाती दिनबाटै अलिकति हेर्न चाहेँ।
हजुर हजुर।
जस्तो स्थापना गर्दै गर्दादेखिको क्रममा चाहिँ संसारभरको नेपालीहरूलाई चाहिँ एकजुट गर्ने, एउटा गोलबद्ध गर्ने र त्यसबाट चाहिँ त्यो ग्लोबली छरिएको नेपालीहरूसँग चाहिँ विभिन्न खालको पोटेन्सियालिटीहरू हुन्छ, त्यसलाई चाहिँ उजागर गर्दै त्यसले चाहिँ देशमा पनि केही योगदान गर्ने, कसैले इकोनोमिकली कन्ट्रिब्युट गर्न सक्ला, कसैले चाहिँ आफ्नो ज्ञान नलेज सेयर गर्न सक्ला, त्यो खालको हिसाबले चाहिँ एउटा चाहिँ एनआरएनको स्थापना भयो। र भइसकिसकेपछि पनि त्यसले तपाईँको जस्तो म जापानमा बस्छु भने त्यसकै थ्रुबाट चाहिँ अब अहिले म लन्डनको साथीहरूसँग टाइअप छु भने, अब कोही युएसएको भनौँ न, विभिन्न देशको साथीहरूसँग टाइअप हुने, अब एउटा देशको बिजनेसम्यानले अर्को देशको बिजनेसम्यानसँग टाइअप हुने, त्यसले नेपालमा केही गर्ने र नेपालमै पनि त्यसले चाहिँ एउटा राम्रो ब्रिजको काम गर्ने कामहरू चाहिँ भएको पनि छ। र हरेक देशमा भएको तपाईँको राष्ट्रिय समन्वय समिति भन्छौँ हामीले, त्यसबाट पनि त्यहाँको नेपालीहरूलाई दुःख पर्दाखेरि, सुखमा त सबै सुखमा छँदैछन्, दुःख पर्दाखेरि स्पेसली चाहिँ हरेक देशमा नै अब नेपाली राजदूतावासै हुन्छ भन्ने पनि छैन र त्यो देशको सबै ठाउँमा त्यसको पहुँच पुग्छ भन्ने पनि छैन, तर नेपाली कम्युनिटी लोकालिटीको त पहुँच पुग्ने भएको हुनाले त्यसबाट चाहिँ केही हदसम्म चाहिँ धेरै नेपालीहरूलाई सहयोग चाहिँ पुगेको छ भन्ने मैले आशा लिएको छु। तर त्यति भन्दै गर्दाखेरि अब अभियसली यति धेरै ठुलो संस्थामा चाहिँ अब अहिले विशेष त हामी कोही जातीय विभेदका कुरा गर्छौँ, कोही राजनीतिक पार्टीका कुरा गर्छौँ, कोही विभिन्न समाजका कुरा गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ त्यो सम्मिश्रणको सबै मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ आवश्यक हुने भएको हुनाले त्यसले अलिकति केही नेगेटिभ म्यासेजहरू पनि रिले गरिरहेको अवस्था चाहिँ छ। तर संस्था आफैमा चाहिँ नराम्रो त पक्कै पनि हुँदैन।
जापानमा नेपालीहरूको अवस्था कस्तोसम्म देख्नुभएको छ?
नराम्रो भन्ने चाहिँ मैले आफ्नो, किनभने म पनि विद्यार्थी लाइफबाट स्ट्रगल गरेर अब अहिले पनि स्टिल म सङ्घर्षरत नै छु, तर त्यो हेर्दै गर्दाखेरि चाहिँ जुन क्षेत्रमा जो मान्छे गएको छ उसको त्यो क्षेत्रमा नलेज छ कि छैन, र छैन भने उसले त्यो नलेज एक्वायर गर्नको लागि चाहिँ कति स्ट्रगल गरेको छ, र यदि उसले चाहिँ राम्रो अनेस्टली स्ट्रगल गरेको छ भने, जस्तो विद्यार्थी भिसामा गएको मान्छेले उसले सर्टेन काम त गर्नै पर्यो, हामीले जति ठुलो कुरो गरे पनि काम त गर्नु परि नै हाल्यो, काम सँगसँगै एउटा निश्चित टाइम पढाइलाई पनि दिएर राम्रोसँग मेहनत गर्यो भने हरेक फिल्डमा फ्युचर राम्रो छ, नराम्रो भन्ने चाहिँ मैले कहीँ पनि देख्दिनँ। र त्यो हुँदै गर्दाखेरि चाहिँ विविध समस्याहरू कहिले के भएर मर्ने, के भएर मर्ने, कहिले हराउने यो खालको आइरहेको छ। अब त्यसमा चाहिँ अलिकति हाम्रो यहाँबाट जानुभन्दा अगाडिको चाहिँ वर्कआउट नपुगेको हो कि अब, अथवा चाहिँ जापान भनिसकेपछि, युएसए भनिसकेपछि, युके भनिसकेपछि अलिकति हाम्रो फ्यामिलीप्रतिको पनि ओभर एक्सपेक्टेसन हो कि होइन, र जाने मान्छेको पनि ओभर एक्सपेक्टेसन हो कि जापान गइसकेपछि त मेरो त सारा कुरा ठिक हुन्छ होइन, मेरो त लाइफस्टाइल एकदम भास्ट डिफ्रेन्ट चेन्जेस हुन्छ भनेर गएको मान्छेले त्यहाँ गएपछि त स्ट्रगल गर्नुपर्छ, अनि त्यो पार्टमा उसले चाहिँ टलरेट गर्न सकेन भने गाह्रो हुन्छ।
क्रेज पनि बढी भएको।
र अर्को अब काम गर्ने कल्चर नभएको मान्छेहरू जाँदाखेरि चाहिँ त्यहाँ तुरुन्तै चाहिँ ऊ अब भिज्न सकेन भने त्यसले पनि एउटा गाह्रो परिस्थिति गराउन सक्छ। अब कोही नेचुरली नै अब लेजी हुने, अब ठग्ने, अब कहाँबाट हुन्छ चाहिँ छोटो बाटो खोजौँ भन्ने टाइपको मान्छेहरूलाई चाहिँ गाह्रै छ। तर जो अनेस्ट छ, हरेक उसमा चाहिँ डेडिकेटेड छ, त्यो मान्छेको लागि चाहिँ फ्युचर एकदम ब्राइट छ।
तपाईँ अहिले जापानमा रहँदाको अवस्थामा चाहिँ के काममा चाहिँ व्यस्त हुनुहुन्छ?
म अहिले करेन्टली चाहिँ म रेमिट्यान्स बिजनेससँग इन्भल्भ छु। त्यहाँ चाहिँ मेरो कम्पनी क्योदाई रेमिट्यान्स भन्छ, हाम्रो नेपालको चाहिँ आइएमई।
कुन ठाउँमा छ यो जापानमा?
जापानमा त जापानभरि नै छ, हाम्रो हेड अफिस चाहिँ जापानको टोकियोमा छ। म चाहिँ ओसाकाको अफिस रन गरिरहन्छु, तर अब हाम्रो कम्पनीको आवश्यकता अनुसार चाहिँ म जापानभरि पनि मुभ भइरहेको हुन्छु।
यसले चाहिँ कसरी काम गर्नुहुन्छ जापानमा?
हाम्रो रेमिटान्स कम्पनी हो होइन, नेपालमा हाम्रो आइएमई हो। अब नेपाल पैसा मात्रै नभएर चाहिँ हामीले चाहिँ जापानमा रहेका विदेशीहरू र जापानिजहरू नै पनि ले कुनै पनि देशमा हाम्रो चाहिँ संसारभर चाहिँ त्यहाँबाट हामीले चाहिँ वित्तीय कारोबार गर्छौँ र त्यहाँबाट चाहिँ हरेक देशमा पैसा पठाउने एउटा सेवा अथवा सुविधा चाहिँ त्यो हाम्रो कम्पनीले दिन्छ।
जापानमा पिआर होल्डर भइसक्नु भएको छ।
हजुर।
होइन? अनि त्यसको साथसाथै त्यहाँ आफ्नो एउटा व्यवसाय पनि गरिरहनु भएको छ र जाँदाखेरिको अवस्थामा एउटा विद्यार्थी भएर जानुभएको थियो भनेपछि यो लामै र ठुलै सङ्घर्ष गर्नु अवश्य पनि भएको होला।
हजुर। हजुर।
त्यसको अनुभव अलिकति बताइदिनुहोस् न, तितो मिठो जे जस्तो भए पनि।
मेरो पार्टमा भन्नुपर्दाखेरि चाहिँ हुन त कतिपय मान्छेहरूले चाहिँ अब विगत बिर्सिने अथवा भन्दै गर्दा चाहिँ यसले लुकाएछ कि क्या हो होइन, अब भन्ने बेलामा त यसले कति दुःख गर्यो, के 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 गर्यो होइन, अनि अहिले चाहिँ गफ दियो भन्ने खालको पनि नेचर पनि हुनसक्छ होइन। र मेरो केसमा चाहिँ अब मेरो अहोभाग्य नै भन्छु होइन, जाने बित्तिकैदेखि मलाई कामको पनि समस्या भएन। त्यो किन भएन भन्दाखेरि चाहिँ मेरो रिलेटिभहरू पनि अलरेडी त्यहाँ हुनुहुन्थ्यो ओसाकामा नै, अनि उहाँहरूकै पनि एउटा सानो कम्पनी थियो र त्यतिखेरको टाइममा जाँदाखेरि नेपाली स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूले अलरेडी काम दिनुहुन्थ्यो कि, त्यसले गर्दाखेरि सर्टेन हामीलाई चाहिँ हप्ताको त्यही 28 घन्टा जति काम गर्न चाहिँ मलाई समस्या थिएन। र त्यो टाइममा हामीले धेरै अरू बढी काम गर्नेतिर माइन्ड डाइभर्ट पनि गरिएन। त्यो भयो। त्यो भइसकिसकेपछि मैले 1 वर्ष ल्याङ्ग्वेज पढेँ अनि 2 वर्ष म मास्टर्सको लागि छिर्दै गर्दाखेरि पनि अब लकिली भनौँ मैले प्रोफेसर पनि राम्रै पाएँ होइन। र त्यो बिचमा कामहरू पनि त्यसपछि त अब आफ्नो ल्याङ्ग्वेज स्किल पनि डेभलप हुँदै गयो। त्यसले गर्दाखेरि मलाई स्टुडेन्ट लाइफमा पनि कामको खासै समस्या भएन। र त्यसपछि चाहिँ म चाहिँ होटलमा काम गरेँ क्या मैले चाहिँ 2008देखि 15सम्म चाहिँ मैले होटलमा 8 वर्ष चाहिँ त्यहाँको Grand Vista City hotel and resort भन्छ, चाहिँ हाम्रो जापानभरि होटल थियो, जापानिज होटल हो। त्यसमा हाम्रो 5 स्टार होटलदेखि 3 स्टार होटलसम्म थियो। अनि म त्यहीँ ओसाकाको होटलमा चाहिँ मैले 8 वर्षसम्म जब गरेर मैले छोड्दाखेरि चाहिँ म त्यहाँको चाहिँ यो हाम्रो कन्सियर्स गेस्ट रिलेसन भन्छ त्यो डिपार्ट हेर्थेँ, त्यसको म्यानेजर थिएँ म। अब त्यहाँ पनि त्यति धेरै अब विदेशीहरूको पेलान हुने ऊ हुने हुने भएको हुनाले चाहिँ त्यहाँ पनि मैले अलि जापानिज सर्भिसहरू सँगसँगै इङ्ग्लिससित रिलेटेड कुराहरू चाहिँ म इङ्ग्लिस ब्याकग्राउन्डको पनि भएको हुनाले चाहिँ ओभरअल इङ्ग्लिससित रिलेटेड कुराहरू हेर्थेँ। सायद त्यसले पनि मलाई अलिकति प्लस गर्यो कि जस्तो मैले चाहिँ फिल गरेको छु। त्यसले गर्दाखेरि मेरो 8 वर्षको होटलको करियरमा पनि मैले एकदमै धेरै चाहिँ अब माथिल्लो स्तरबाट चाहिँ प्रेसर हुने, थर्काउने, हप्काउने, डोमिनेट गर्ने त्यो टाइपको मैले कहिले पनि फिल गर्नु परेन। र एउटा अब आफ्नो पर्फर्मेन्समा पनि केही राम्रो उहाँहरूले देख्नुभयो होला, त्यसको कारण मैले 3-4 जना हाम्रै नेपाली भाइ बहिनीहरूलाई पनि त्यहाँ स्थायी जबको रूपमा चाहिँ पछि त्यहाँ राख्नको लागि सफल भएँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब एउटा अब आफ्नो मेहनत त छँदैछ, अब भगवान्को कृपा भन्छौँ हामी होइन। त्यस अर्थमा चाहिँ मेरो त्यति धेरै दुःखद क्षणहरू भन्ने चाहिँ खासै रहेन।
आर्टिकल पनि लेख्नुहुन्छ, यो आर्टिकल लेख्ने चाहिँ सुरुवात कहिलेबाट अथवा के कसरी चाहिँ सुरु गर्नुभयो?
हजुर, म यहाँ पढ्दाखेरि म अङ्ग्रेजी साहित्यको विद्यार्थी, त्यो भन्दै गर्दाखेरि अङ्ग्रेजी साहित्यमा मलाई एक लाइन पनि मेरो अहिलेसम्मको क्रिएसन केही पनि छैन होइन। तर जब म जापान गएँ, जापान गइसकिसकेपछि चाहिँ 2006देखि म एनआरएन एक्टिभिटिजहरूमा इन्भल्भ भएँ। अब काम गर्दै बचेखुचेको समयहरू अब नेपालीहरूको अब भाषा नजानेको ठाउँहरूमा त्यहाँ चाहिँ असिस्ट गर्ने लगायतको कुराहरू गर्दै गएपछि चाहिँ मैले चाहिँ लेख्नको सुरुवात र यसको श्रेय चाहिँ मेरो एनआरएन एक्टिभिटीलाई नै दिन्छु कि, किनभने त्यसैले चाहिँ कतिपय त्यहाँ भएका इन्सिडेन्टहरू भइरहेका कुराहरू आफूलाई चाहिँ चित्त नबुझिरहेको, यो चाहिँ ठिक भइरहेको छैन भन्ने खालको चाहिँ आफ्नो दिमागमा हिट भइसकिसकेपछि चाहिँ अनि मैले चाहिँ यसलाई यसो गर्दा कसो होला भन्ने हिसाबले चाहिँ लेख्न ट्राई गरेको। त्यसले गर्दाखेरि अब त्यति धेरै त होइन, कहिलेकाहीँ मैले एनआरएन रिलेटेड इस्युजहरूमा लेख्छु र विद्यार्थीहरूको इस्युजहरूमा एउटा सचेतना जगाउने हिसाबले, अवेरनेसको हिसाबले पनि, र प्लस अब कहिलेकाहीँ चाहिँ त्यहीँको रिसेन्ट सिनेरियोहरूमा पनि अब एनआरएन र स्टुडेन्टसित मात्रै रिलेटेड नभएर अरू एज अ होल नेपाली हाम्रो चाहिँ कम्युनिटी चाहिँ कसरी अगाडि बढिरहेको छ त्यो विषयमा पनि कहिलेकाहीँ चाहिँ लेख्ने गर्छु।
अब विदेशमा बसेर पनि आर्टिकलहरू लेखेर आफ्नो देशसँग एक किसिमले जोडी नै राखिनु भएको छ होइन?
हजुर।
त्यसको साथसाथै नेपालमा पनि आइ नै रहनु भएको छ। नेपालमा आउने क्रम चाहिँ कस्तो हुन्छ, के कस्तो छ?
अब कहिलेकाहीँ परिस्थिति अब र कहिलेकाहीँ कामको सिलसिलामा पनि हुन्छ। अब व्यवसायको कुरा गर्दाखेरि मैले उहाँ अब त्यो नितान्त मेरो स्वामित्वको व्यवसाय पनि होइन, म पनि एउटा एज अ त्यहाँको चाहिँ मेम्बर भएर काम गरिरहेकै हुँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यता चाहिँ आफूले यसो सकेको ठाउँमा कन्ट्रिब्युट गरिरहेको हुनाले चाहिँ अब कहिलेकाहीँ 6-7 महिनामा पनि आइराखेको हुन्छ, कहिलेकाहीँ चाहिँ त्यही 1 वर्ष 1.5 वर्ष लागिरहेको हुन्छ। तर यो पछिल्लो समय चाहिँ म त्यही 6 महिना 1 वर्षको डिफ्रेन्समा चाहिँ आइरहेको छु।
यो नेपालमा चाहिँ अहिले यो पञ्चवटी होम जुन सुरु गर्नुभएको छ, यसको सोच चाहिँ कहाँबाट कसरी पलायो, अलिकति बताइदिनुहोस्।
हजुर। यसको चाहिँ अब म आफै पनि जापानमा एनआरएनको एक्टिभिटी बाहेक चाहिँ त्यहाँको गभर्मेन्टको चाहिँ सोसियल वेलफेयर सेक्सन त्यो हरेक वार्ड अफिसहरूमा हुन्छ। अनि त्यसबाट चाहिँ विभिन्न ठाउँहरूमा भोलन्टियरहरू चाहिँ सप्लाई गर्ने काम हुन्छ क्या। अनि मैले चाहिँ अब यहाँ पनि आफ्नो टाइम भयो भने त्यसले चाहिँ अलिकति जापानिज कम्युनिटीहरूसँग पनि इन्भल्भ गराउँछ भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ इन्भल्भ भएर चाहिँ मैले आफूले सकेको बिदाको बचेको समय त्यो मिल्दाखेरि चाहिँ कहिलेकाहीँ त्यहाँ पनि इन्भल्भ हुने गर्थेँ। त्यसमा चाहिँ हरेक किसिमको भोलन्टियरहरू हुन्थ्यो, जस्तै यस्तै ओल्ड एज होमहरू लगायत अरू विभिन्न खालको ठाउँहरूमा पनि हामी कहिलेकाहीँ पर्दा मिल्दाखेरि गइन्थ्यो। तर अब यो पञ्चावती होम स्पेसल स्टार्टै गरौँ भन्दा चाहिँ हाम्रो भगवान कार्की भन्ने सर हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ पञ्चावती होमको। उहाँ चाहिँ केही समय जापान पनि बस्नुभयो अनि युएसए पनि बस्नुभयो। अनि मेन थिम चाहिँ उहाँको नै हो। अनि त्यसमा चाहिँ हामी एउटा टिमको साथीहरूमा पनि अग्री भयौँ र भइसकिसकेपछि म आफै पनि उहाँ भएको कतिपय कुराहरूमा चाहिँ इन्भल्भ भइरहेको हुनाले चाहिँ अब नेपालमा चाहिँ यो आवश्यकताको विषय त हो, तर एकदमै नयाँ चिजहरू गर्दा च्यालेन्जेस त भइ नै हाल्छ, तैपनि अब स्टार्ट गरौँ न त एउटा भन्ने हिसाबले चाहिँ त्यसरी सुरु गरेँ।
हजुर, कतिजनाको संलग्नता छ अहिले यसमा?
हामी त्यही 5-6 जना छौँ।
हुनुहुन्छ। हजुर, यो पञ्चवटीबाट जुन बुढापाकाहरूलाई त्यहाँ केयर गरेर राखिने भन्नुभयो होइन, त्यो चाहिँ कस्तो किसिमको केयर गरिन्छ अथवा उनीहरूलाई चाहिँ के कस्तो तरिकाले त्यहाँ राख्ने गरिन्छ, त्यो अलिकति बताइदिनु।
हजुर। हजुर, हामीले चाहिँ रिटायरमेन्ट ओल्ड एज होम भनेर गरेको छौँ। हाम्रो होम पेजहरू पनि छ, फेसबुक पेजहरू पनि छ होइन। अब अलिकति हाम्रो नेपाली टर्ममा भन्दाखेरि चाहिँ वृद्धाश्रम भनेर भन्छौँ होइन। अनि त्यो वृद्धाश्रम
फेरि हजुरको वृद्धाश्रमको अर्थ यहाँ नेपालमा फेरि अर्कै लगाइन्छ होइन, हजुरले फेरि त्योसँग पनि एउटा जुधेरै काम गर्नुपर्ने अवस्था पनि भयो।
त्यही त, हजुर हजुर, त्यही त, अनि सुरुमै अलिकति ए वृद्धाश्रम पो रहेछ अथवा कसैले हुन्छ वृद्धाश्रममा पो लगेर राखेछ अरे भन्ने खालको त्यो टर्मले चाहिँ त्यसले चाहिँ मान्छेलाई नेगेटिभली इन्टरप्रेट गरिरहेको हुन्छ क्या। तर हाम्रो चाहिँ अब रिटायरमेन्ट ओल्ड एज होम भनिसकिसकेपछि अघि पनि मैले थोरै जोडेको थिएँ, जोसँग चाहिँ यहीँ हुँदाहुँदै पनि उहाँहरू व्यस्त हुनुहुन्छ, आफ्नो बुवा मुवाहरूलाई चाहिँ हेर्ने समय छैन होइन। उहाँहरू पनि घरमा कतिपय अवस्थामा चाहिँ के गर्ने कसो गर्ने एउटा बोर फिल भइरहेको हुन्छ, एउटा त्यो। र अर्को म जस्तै धेरै गैर आवासीय नेपालीहरू बाहिर हुनुहुन्छ, उहाँहरूले चाहेर पनि बुवा मुवालाई चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट दिन सकिरहनु भएको छैन। घर छ, प्रपर्टी इनफ छ, तर पनि उहाँहरू चाहिँ एकदम बोरिङ भइरहनु भएको छ भने त्यो खालको मान्छेहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ अब बिरामी सिरामी पर्दा अथवा बिरामी भएकैहरूलाई पनि 24 hour nursing care, doctor on call, हाम्रो आफ्नै क्याफेटेरिया छ र रुमहरू पनि हामीले चाहिँ सिङ्गल रुम र ट्विन रुम भनेर एकजना मात्रै बस्ने र दुईजना बस्ने टाइपको रुम्सहरू राखेको छौँ। र सँगसँगै हामीले त्यही भित्र चाहिँ पञ्चावती एग्रो गार्डन भनेर चाहिँ त्यहाँ हामीले चाहिँ तरकारीहरू, विभिन्न जातको तरकारीहरू पनि त्यहाँ उत्पादन गर्छौँ र माछा पनि त्यहाँ पालेको छौँ, थोरै भए पनि। गाई पनि छ, टर्की छ, अर्को कालो कुखुरा भन्ने हुन्छ तपाईँको, त्यो चाहिँ औषधिको लागि पनि काम लाग्छ भनेर भनिन्छ। मासु पनि त्यसको अलि निकै महँगो रहेछ। अनि त्यो छ, खसीहरू पालन गरेको छौँ, जसले गर्दा चाहिँ त्यहाँ आउने बस्ने बुवा मुवाहरूलाई पनि एउटा इङ्गेज हुने र एउटा रिक्रिएसनको चाहिँ केही माध्यम होस् भन्ने हिसाबले चाहिँ त्यो कन्सेप्टले चाहिँ अहिले सुरु गरेको छौँ।
कति क्षेत्रफलमा अहिले त्यो ओगटेर गर्नुभएको छ?
हाम्रो चाहिँ त्यो 9 रोपनी, टोटल 10 रोपनी जति छ टेन्टेटिभ।
र सहरसँग जोडिएकै छ कि कस्तो छ त्यसको त्यो अवस्था?
यो चाहिँ तपाईँको हाम्रो चाँगु नारायण नगरपालिकाभित्र पर्छ। लोकेसनको हिसाबले चाहिँ ठाउँ चाहिँ ताथली भनेर भन्छौँ। तपाईँको यो जगाती हाइवेबाट भित्र छिरिसकेपछि च्यामासिङ भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ भित्र गइसकेपछि जाँदा जाँदै अलिकति अगाडि काठमाडौँ क्यान्सर अस्पताल भनेर आउँछ, त्योबाट अलिकति अगाडि छ। डिस्टेन्सको हिसाबले भन्दा कोटेश्वरबाट हामीले मापन गऱ्यौँ भने 15 किलोमिटर छ। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ भ्यालीभित्रकैहरूलाई पनि त्यति धेरै समस्या छैन। र पछिल्लो समय अहिले हामीले विभिन्न कुराहरू हेर्दै जाँदाखेरि चाहिँ अहिलेको निड्समा चाहिँ एज अ होल त्यहीँ बस्नेहरूको लागि एउटा मन्थली प्याकेज भयो र अर्को चाहिँ अब सर्ट टर्म स्टेको हिसाबले जस्तो कोही बिजनेसको लागि बाहिर जानुहुन्छ, कता जानुहुन्छ, घरमा हेर्ने मान्छे छैन भने चाहिँ उहाँहरूलाई चाहिँ 1 विक अथवा 2 विक्स त्यो खालको त्यस्तो पनि गराउने चाहिँ अहिले गरिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ लोकेसनको हिसाबले पनि तपाईँको यो बनेपातिर जाने नाला रोड भनेर भन्छ, ठ्याक्कै रोडसँगै टाँसिएको छ, अलिकति उसमै छ।
अनि कतिको एक्सपेन्सिभ छ यो र कुन स्तरको मान्छेहरूले चाहिँ त्यहाँ जान सक्ने छन्?
अहिले चाहिँ हामीले 25,000देखि 35-40 हजारसम्मको छ हाम्रो। सिङ्गल बस्नेहरूलाई 25,000 छ स्टार्टिङ चाहिँ। अब त्यो 25,000मा के के हुन्छ भन्दाखेरि चाहिँ हजुर मन्थली हो त्यो चाहिँ।
मन्थली।
त्यो 25,000 चाहिँ तपाईँको त्यहाँ 24 our nursing care, खाने चाहिँ एउटा सेड्युल अनुसार, त्यसपछि त्यहाँ बस्ने बुवा मुवाहरूलाई चाहिँ बस्ने खाने त भइ नै हाल्यो, त्यो सँगसँगै चाहिँ रिक्रिएसनको लागि र उहाँहरूलाई चाहिँ एउटा ग्रुप बनाएर धार्मिक कुनै ऊहरूमा चाहिँ मिलेसम्मको, अब कसैको हेल्थको कन्डिसनले नदिने नसक्ने होला अलग कुरा हो, तर प्याकेजको हिसाबले चाहिँ सर्टेन ठाउँहरूमा घुमाउने ओर्ने लगायतको सम्पूर्ण फेसिलिटिजहरू चाहिँ हामीले त्यहाँ दिन्छौँ। र अहिले चाहिँ अब केही थोरै बिरामीहरू रोगहरू भएकोहरूको चाहिँ जस्तो उहाँहरूको स्पेसल डक्टरहरू छ, हस्पिटलहरू जानुपर्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ डक्टर त्यहीँ बोलाइदिने हाम्रो व्यवस्था पनि छ, तर उहाँहरूको आफ्नै हस्पिटल जानुपर्ने हुँदा चाहिँ लगिदिने ल्याइदिने औषधिहरू गर्ने सम्पूर्ण केयरिङहरू गर्छौँ त्यसबाट।
नेपालमै केही गर्छु तर विदेश जाँदिनँ भन्नेहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ जस्तो म आफै पनि अब 2005मा गएको अराउन्ड 15 इयर्स भइसक्यो, तर मेरो पार्टबाट चाहिँ हेर्दाखेरि र मलाई लाग्छ मेरो साथीभाइहरूको पनि कतिपयहरूको सुन्दाखेरि चाहिँ नेपाल जान्छु फर्किन्छु भन्नेहरू त धेरै नै हुनुहुन्छ, तर कसको के मिलिरहेको हुँदैन त्यो सम्बन्धित व्यक्तिलाई नै थाहा हुन्छ होइन। मेरो पर्सनल केसमा पनि त्यही नै हो र मैले आफ्नै फ्यामिलीकै कुरा गर्दाखेरि पनि जस्तो मेरै एउटा छोरा र छोरी छ भने मेरै केसमा पनि मेरो छोरा र छोरी मैले यहीँ स्कुलिङ गरिरहेको छु। अब कसै कसैको आफ्नो फ्यामिली म्याटर होला, मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, तर मेरै छोराछोरीको केसमा पनि मेरो छोराछोरीले यहीँ सम्पूर्ण कुराहरू राम्रो गरिदियो भने चाहिँ मेरो लागि चाहिँ नेपालमै बस्दै हुन्थ्यो भन्ने छ। किनभने म आफैले पनि 15 वर्ष बिताइसकेँ होइन, अब म पनि चाँडै फर्क्यौँ भन्ने उसमा त छु, मानसिकतामा त छु, तर अब कति समय लाग्छ त्यो चाहिँ स्योर छैन। त्यसले गर्दाखेरि हामीसँग अवसर प्रशस्त छ हाम्रै देशमा। अब कहिलेकाहीँ अब यो देशको कन्डिसन विभिन्न कुराहरू गर्दाखेरि, तर अब पछिल्लो समय हेर्दाखेरि पोलिटिकल स्टेबिलिटी पनि भइसकेको छ, अब केही कुराहरूमा अप एन्ड डाउनहरू त भइ नै हाल्छन्। त्यसले गर्दाखेरि चाहिँ समग्रमा गर्न सके राम्रो त आफ्नै देशमा हो जस्तो लाग्छ।
तपाईँले विदेशदेखिको अहिले यहाँसम्म आफूले जुन भोग्नुभएको गर्नुभएको कुराहरूबाट तपाईँ कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ अहिलेको समयमा?
अब यस्तो हुन्छ, यो विषयमा भन्नुपर्दाखेरि चाहिँ मान्छेले टोटल्ली सेटिस्फ्याक्सन लिन सक्ने कन्डिसन त कुनै केहीमा हुँदै हुँदैन, किनभने मैले यो गरिरहेको छु, मेरो अरू इच्छाहरू पनि थिए होइन, त्यतातिर म डाइभर्ट हुन सकिरहेको छुइनँ, गर्न सकिरहेको छुइनँ, तर ओभरअल चाहिँ म सेटिस्फाई नै छु।
नेपाल र विदेशमा रहेर पनि नेपालको सेवा गर्ने मौका पाइरहँदा आफूलाई कस्तो लाग्छ तपाईँलाई?
त्यसमा त अभियसली मैले आफूलाई एउटा अब गौरवको महसुस गरेको छु।
अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब यहीँ रहनेहरू पनि, अब उता विदेशमै रहनुहुनेहरू पनि, हामी जहाँ रहे पनि सकारात्मक सोच राखौँ, एउटा नियममा बसौँ, सिस्टममा चलौँ, होइन?
हजुर, सम्पूर्ण। हजुर।
हामी हरेक ठाउँमा हिँड्दा डुल्दा देख्दा पनि हेर्छौँ। अब एनआरएनकै गतिविधिहरूमा पनि विभिन्न प्रोग्राम्सहरू यहाँ हुँदै गर्दाखेरि पनि हामीले देख्छौँ, विदेशमा बस्ने नेपालीहरू विदेशमा एउटा अनुशासनमा बसिरहेका हुन्छन्, तर यहाँ आउने बित्तिकै चाहिँ नेपाली पारा देखायो अरे भन्ने हुन्छ। अब एक्ज्याक्टली नेपाली पारा भनेको के हो त? त्यसले त हिट गर्ने त हामीलाई नै हो नि त। त्यसले गर्दाखेरि चाहिँ नेपालमा रहे पनि, विदेशमा रहे पनि, दुःखमा रहे पनि, सुखमा रहे पनि अनुशासनमा बसौँ, इज्जतमा बसौँ, अरूलाई दुःख दिने काम नगरौँ, आफ्नो क्षणिक स्वार्थको लागि मान्छेहरूलाई दुःख दिने काम नगरौँ। त्यसले चाहिँ एउटा लङ टर्म खुसी दिन्छ कि जस्तो मलाई चाहिँ अनुभूत हुन्छ।
हजुर, आफ्नो अमूल्य समय लिएर यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि, हजुर लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण टिम, हाम्रो अहिलेको नृत्य निर्देशक सञ्जीव कार्कीजी, रमा कार्कीजी लगायत सम्पूर्ण यहाँहरूलाई पनि मेरो केही शब्दहरू, आफ्ना केही अनुभवहरू राख्ने एउटा अवसर दिनुभएकोमा फेरि पनि म सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।